नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। वर्तमान सरकारमा भ्रष्टाचार, कुशासन, अप्रजातान्त्रिक र पर्यावरण विरोधी गतिविधि बढिरहेको श्री चामलिङले लगाउनुभयो आरोप। सारेगामापा लिटल च्याम्पकी प्रतियोगी जेत्सन डोनालाई भोट गरी विजयी गराउन श्री चामलिङको आग्रह। समष्टि स्तरीय कार्यकारिणी समितिको तत्परतामा तिमी नाम्फिङमा एसडीएफ पार्टीको सभा सम्पन्न। खस समुदायलाई एसडीएफ सरकारले केही पनि गरेन भन्ने मुख्यमन्त्री गोलेका बयानको तथ्यसहित श्री अरुण लिम्बूद्वारा खण्डन। दक्षिण जिल्लामा एसडीएफ पार्टीको जनसम्पर्क अभियान जारी। अनि दरमदिन समष्टिका विभिन्न गाउँका शोकाकुल परिवार समक्ष पुगे एसडीएफ सहयोगहरू समवेदना प्रकट गर्न। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले एसकेएम सरकारमा भ्रष्टाचार, कुशासन, अप्रजातान्त्रिक र पर्यावरण विरोधी गतिविधि बढिरहेको गम्भीर आरोप लगाउनु भएको छ। विकासको गतिलाई उल्टो पार्ने विश्वकै अद्भुत सरकार अहिले सिक्किममा चलिरहेको छ, श्री चामलिङले भन्नुभयो। हेर्नुहोस् यो रिपोर्ट। यस साता जनताको प्रश्नमा सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, एसकेएम सरकारमा व्यापक भ्रष्टाचार भएको तथा सिक्किममा बेपरवाह वन जङ्गल फडानी भइरहेको आरोपहरू तपाईँले लगाउँदै आइरहनु भएको थियो। भर्खरै एसकेएमसित गठबन्धनमा रहेको राज्य बीजेपी एकाइले पनि त्यस्तै आरोप सरकार पक्षलाई लगाएको छ। यसबारे तपाईँ के भन्नुहुन्छ? प्रश्नको उत्तर दिँदै उहाँले भन्नुभएको छ, विकासको गतिलाई उल्टो पार्ने विश्वकै अद्भुत सरकार अहिले सिक्किममा चलिरहेको छ। भ्रष्टाचार, कुशासन, अप्रजातान्त्रिक प्रवृत्ति र पर्यावरण विरोधी गतिविधिले अहिले जम्मै हदहरू पार गरिसकेको छ। उनीहरू सुनको अन्डा दिने हाँस काटेर भोज खानेहरू जस्तै हुन्। सरकारले गर्नु नहुने सबै कामहरू उनीहरूले गरिसकेको र सरकारले गर्नुपर्ने कुनै काम पनि उनीहरूले गरिरहेका छैनन् भन्दै श्री चामलिङले एसकेएम सरकारलाई उल्टो गियरमा कुद्ने सरकारको उम्दा उदाहरणको रूपमा यस सरकारलाई लिन सकिन्छ भन्नुभयो। जनताका प्रश्नको उत्तर दिँदै एसडीएफ अध्यक्षले एसकेएम सरकारको उल्टो काम कारवाहीका उदाहरणहरू बुँदागत रूपमा प्रस्तुत गर्नुभएको छ। बुँदा 1, सरकारी कलेजका विद्यार्थीहरूलाई शिक्षा विभागले नै कलेजबाट निष्कासन गर्ने तथा कोभिड महामारीको मध्यमा एडहक शिक्षकहरूलाई नोकरीबाट बर्खास्त गर्ने काम यो सरकारले गर्यो। त्यति मात्र नभएर शान्तिपूर्ण धरनामा बसेका एडहक शिक्षकहरू विरुद्ध अर्को पक्षका एडहक शिक्षकहरू उचालेर बाधा दिने काम पनि यही सरकारले गर्यो। एसकेएम सरकारले ल्यापटप वितरण गर्ने हाम्रो योजनालाई बदलेर विद्यार्थीहरूलाई टेलिभिजन वितरण गर्ने योजना सुरु गर्यो। यो भनेको किताब वितरण गर्ने कार्यक्रमलाई बदलेर सिनेमाको सिडी वितरण गर्ने काम जस्तै हो। एसकेएम सरकारको सोच नै यस ढङ्गको छ। बुँदा 2, सिक्किम सरकारले राज्यभरि नै रुखहरू काटिरहेको छ र फरेस्ट विभागका सचिवले यस कार्यलाई वन जङ्गलको वैज्ञानिक व्यवस्थापन भनेर संसारलाई बताइरहेको छ। 1993देखि 2017 बीचमा राज्यको वनभूमि 43.95 प्रतिशतदेखि 4% बढेर 47.62% भएको थियो। तर ग्लोबल फरेस्ट वाचको सर्वेक्षण अनुसार 2021मा सिक्किमको 90 हेक्टर वन्यभूमि नाश पारिएको छ। यो भनेको 49.6 किलोटन कार्बन उत्सर्जन बराबरीको नोक्सानी हो। आज सिक्किमका रुखहरू काट्ने र निर्यात गर्ने कामहरू बेपरवाह भइरहेका छन्। यो कुरालाई मैले यो सरकार बन्दादेखि नै उठाइरहेको छु। आज रुख कटानीको काम कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जसम्म पुगेको छ। यस निकुञ्जलाई हाम्रै कार्यकाल 2016मा युनेस्कोले विश्व धरोहरको मान्यता दिएको हो। 1998मा सिक्किमलाई देशकै सबैभन्दा पर्यावरण प्रिय राज्यको मान्यता पनि मिलेको थियो। पर्यावरण विरोधी एसकेएम सरकारले यी सबै गौरवहरूलाई नाश गर्ने काम गरिरहेको छ। बुँदा 3, राज्यको प्रमुख अस्पताल नयाँ एसटिएनएम हस्पिटलमा डाक्टर सञ्जय उप्रेतीलाई दिउँसै हत्या गरियो र उनका सहयोगीलाई मरणसन्न रूपमा घाइते बनाइयो। सरकारले पीडितहरूलाई न्याय दिनुको साटो पीडितहरूको पक्षमा न्यायको गुहार माग्ने उनका साथीहरूलाई नै भिक्टिमाइज गर्ने कामहरू गर्यो। दुःखद कुरो त यो छ कि आज स्वास्थ्योपचारका निम्ति रेफर गरिने कामहरू पनि मुख्यमन्त्रीका धर्मपत्नी र छोराहरूले गरिरहेका छन्। उनीहरू न त स्वास्थ्य विशेषज्ञ नै हुन्, न जनप्रतिनिधि नै।
स्वास्थ्य उपचारको कुरो मुख्यमन्त्रीका परिवारका सदस्यहरूको सन्कोमा चलिरहेको छ। स्वास्थ्य मन्त्री उनीहरूका कठपुतली भएका छन् र स्वास्थ्य विभाग उनीहरूको निजी सम्पत्ति ठहरिएको छ। बुँदा 4, राज्य ऊर्जा विभागले सबै जलविद्युत परियोजना र इक्विटी सेयरहरू बिक्री गरिरहेको छ। हामीले आफ्नो पालामा राज्यमा अतिरिक्त ऊर्जा उत्पादन गरेका थियौँ, तर आज भ्रष्टाचारका कारण राज्यमा ऊर्जाको कमी भएको छ। पावर विभागले बिजुली अभावलाई लोथर्केमाथि दोषारोपण गरिरहेको छ। सिक्किमले यति असक्षम, हुतिहारा र भ्रष्टाचार सरकार यसअघि कहिले पनि देखेको थिएन। बुँदा 5, विगत 3 सालमा पेयजलको उपलब्धता स्थिति बिग्रेर गएको छ। जनताले पिउने पानी पाइरहेका छैनन्। गान्तोकको स्थिति झन भयावह छ। पिउने पानीको क्षेत्रमा पानी माफियाहरूको एकतन्त्र चल्ने गरेको आरोप छ। बुँदा 6, आज एसकेएम पार्टी सरकार भन्दा धनी भएको छ। आज सरकारी कल्याण योजनाहरू पनि सरकारी विभाग वा निकायले होइन, एसकेएम पार्टीका कार्यकर्ताले बाँडिरहेका छन्। यस्ता कल्याण योजनाहरू आम जनतालाई होइन, तर एसकेएम कार्यकर्तालाई बाँड्ने गरिँदैछ। बुँदा 7, यो सरकारले काम दिने होइन, तर काम गरिरहेका कर्मचारीहरूलाई नोकरीबाट निकाल्ने काम गरिरहेको छ। बुँदा 8, कतिपय पुलिसहरू राज्य र जनताका लागि होइन, तर एसकेएम पार्टीको लागि काम गरिरहेका छन्। धेरैवटा पुलिस थानाहरूले पीडितहरूको एफआइआर लिन पनि अस्वीकार गरिरहेका छन्। बुँदा 9, पञ्चायत चुनावको मिति पनि चुनाव आयोगले होइन, मुख्यमन्त्रीले घोषणा गर्छन्। बुँदा 10, जेएन रोड क्रस बेरियर लगाएको जाली बिल बनाएर 50 लाख रुपियाँ आएको आरोप सिक्किम सरकारको सडक विभागलाई लागिरहेको छ। यस्ता लज्जास्पद आरोपहरू लाग्दा लाग्दै पनि सडक मन्त्री भने राज्यका सडकहरू मर्मत गर्ने पैसा धरी सरकारसित नभएको गुनासो गरिरहेका छन्। आज सिक्किम देशमै सबैभन्दा बढ्ता सडक दुर्घटना हुने राज्य बनेको छ। बुँदा 11, एसकेएम सरकारका मन्त्रीले बेला बेला अनौठा घोषणाहरू गर्ने गर्छन्। वन मन्त्री भन्छन् उनीहरू 50% सरकारी बजेट अपपचन गर्न सक्छन्। रिनाकका विधायक भन्छन् यदि इलाकामा एसडिएफको पार्टी अफिस खुल्छ भने जनताको हक खोसेर लैजान्छौँ। आफ्नो समष्टिमा आफ्नो पार्टीलाई सपोर्ट गर्दैन भने जनतालाई भिक्टिमाइज गर्ने कुरा सडक मन्त्रीले गर्छन्। मुख्यमन्त्री भन्छन् जताभावी ढुङ्गा हान्ने अधिकार जनतालाई छ, तर जब मिडियालाई जवाब दिनुपर्छ तब भने उनी भन्छन् त्यो मलाई थाहा भएन। यसरी नै श्री चामलिङले प्रश्नको उत्तर दिँदै अन्त्यमा भन्नुभएको छ, सिक्किम र सिक्किम सरकारलाई मजाक बनाउने यस्ता उल्लुहरूलाई जनताले सधैँ सहन गर्ने छैनन्। यस्ता सन्काहाहरूको सनकलाई जनताले 2024 सम्म मात्र सहन गर्नेछन्। 2024को चुनावपछि सिक्किम र सिक्किमे जनताका बिथोलिएका हरेक मिनटको हिसाब हामी खोज्नेछौँ। सिक्किमकी प्रसिद्ध बाल कलाकार जेत्सन डोना लामा राष्ट्रिय च्यानल जीटिभीको सारेगामापा लिटल च्याम्प प्रतियोगितामा टप 10मा प्रवेश गर्न सफल बनेकी छन्। एसडिएफ पार्टी अध्यक्ष श्री पवन चामलिङले जेत्सन डोना लामालाई आफ्नो आधिकारिक पेज सामाजिक सञ्जाल मार्फत बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले बधाई व्यक्त गर्दै सिक्किमकी सानी छोरीले यसरी राष्ट्र स्तरको साङ्गीतिक जगतमा सफलता प्राप्त गरिरहेको देख्दा आफूलाई अपार खुसी लागेको अवगत गराउनु भएको छ। उनले हासिल गरेको सफलता उनको व्यक्तिगत उपलब्धि मात्र नभएर सारा सिक्किमका लागि गौरवको विषय हो। उनको सफलता हामी सबैको सफलता हो भन्दै श्री चामलिङले जेत्सनलाई लिटल च्याम्पको विजयी गराउन भोट गरिदिने आग्रह सम्पूर्ण राज्यवासीलाई गर्नुभएको छ। तिमी नाम्फिङ समष्टिमा एसडिएफ पार्टीको समष्टि स्तरीय सभा सम्पन्न भयो। गत 17 डिसेम्बरका दिन तिमी नाम्फिङ समष्टिको समष्टि स्तरीय कार्यकारिणी समितिको तत्परतामा यस समष्टिको सभा बस्यो। यस सभामा पार्टीको विभिन्न विषयमाथि छलफल गर्दै भावी कार्यक्रमहरूको रूपरेखा तयार पारिएको छ। यसरी नै उक्त सभामा आमा चेलीहरूले अब उसो आफ्नो राज्यको गतिविधिहरूलाई गम्भीरतापूर्वक लिएर जिम्मेवारी निर्वाह गरी सिक्किमेली समाज निर्माणको निम्ति प्रतिबद्ध बन्ने निर्णय लिएको छ। समष्टि स्तरीय पार्टी पदाधिकारीगण लगायत दक्षिण जिल्ला चेली मोर्चाका पदाधिकारीहरूले यस सभामा उपस्थित जनाएको जानकारी महासचिव सुश्री दिलु दाहालले दिनुभएको छ।
एसडीएफ पार्टीले खस समुदायका निम्ति केही गरेन भन्ने मुख्यमन्त्री पीएस गोलेका बयानलाई एसडीएफ पार्टीका प्रवक्ता श्री अरुण लिम्बूले निराधार हो भनी खण्डन गर्नुभएको छ। श्री लिम्बूले एक भिडियो जारी गर्दै मुख्यमन्त्रीको उक्त बयानलाई एसडीएफ सरकारले खस समुदायका निम्ति गरेका पहललाई तथ्यसहित पेश गर्दै निराधार रहेको प्रमाण गर्नुभएको छ।
पुरानो सदर थानामा आधी स्टेट ओबिसी अनि आधी सेन्ट्रल ओबिसीको लागि जमिन अलटमेन्ट गर्ने एसडीएफ पार्टी हो, तपाईँहरू जान्नुहुन्छ। र आसाम लिङ्जेमा 2.5 एकर जमिन सांस्कृतिक भवन बनाउन लागि तत्कालीन त्यति बेला तपाईँको मन्त्री भीम ढुङ्गेलको हातबाट फाउन्डेसन स्टोन राखेको थियो, जसको त्यो जमिनको दाम थियो 50 लाख, तपाईँहरू जान्नुहुन्छ। र अर्को कुरा तपाईँलाई भनिदिउँ, पञ्चायतमा एसडीएफ पार्टीले खस समुदायको लागि 20% रिजर्भेसन तपाईँहरूलाई दिएको थियो भने अहिलेको वर्तमान सिक्किम सरकारमा रहनुभएको मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा त्यो 20% घटाएर 18% बनाएको छ, यो तपाईँहरू जान्नुहुन्छ। र अर्को कुरा, संस्कृत कलेज सामदुङमा खोलियो, यो कसको पालिमा खोलियो? एसडीएफकै पालिमा खोलियो। र यस्ता तमाम कामहरू सिक्किमे समुदाय, खास गरेर खस समुदायमा पढ्नुहुने तपाईँहरूको लागि गरेको छ र सिक्किमे हरेक जनताको लागि एसडीएफ पार्टीले गरेको तपाईँहरूलाई सबैलाई सर्वविदित भएको कुरा हो, तपाईँहरूले यो कुरा जान्नुहुन्छ।
यसरी नै मुख्यमन्त्री श्री गोलेको एसडीएफ पार्टी अध्यक्ष र पार्टीमाथि गोपाल गुरुङको किताब बारियो, गाईको थुन काटिएको, घर जलाएको आदि सम्पूर्ण आरोपको खण्डन गर्दै श्री लिम्बूले मुख्यमन्त्री स्वयं झुटो रहेको ठहर गर्नुभएको छ।
गाईको थुन काटेकोमा तपाईँहरूलाई भनिदिउँ, अहिले सिक्किम सरकारमा रहनुभएको जेकब खालिङ साहबले जनसभामा उहाँले एक्सेप्ट गर्नुभएको छ, जनसभामा उहाँले स्वीकार गर्नुभएको छ, मैले गाईको थुन काटेको भनेर उहाँले भन्नुभएको छ, जनसभामा भन्नुभएको छ। म यहाँबाट चुनौती दिन चाहन्छु मुख्यमन्त्री साहबलाई, तपाईँमा अलिकति पनि दम छ भने, तपाईँकोमा नैतिकता छ भने, तपाईँको नाकमा अलिअलि पनि कुरीकुरी छ भने पहिला जेकब खालिङलाई कारवाही गरेर देखाउनुहोस् अनि एसडीएफ पार्टीलाई आरोप लगाउनुहोस्। गोपाल गुरुङको किताब बाँडेको, गाईको थुन काटेको, घर डढाएको, यस्तो तमाम आरोपहरू लगाएको छ। म यहाँबाट आफ्नो होस हवासमा अति नै जिम्मेवारी पूर्वक जिम्मा लिँदै म भन्न चाहन्छु, यदि पीएस गोलेको नाकमा दम छ भने, पीएस गोलेको नाकमा दम छ भने यो सबै कुराहरूलाई पुख्त सबुत लिएर कोर्टमा गएर च्यालेन्ज गरेर देखाउनु।
श्री लिम्बूले एसकेएम सरकारमा खस समुदायमाथि भएको अदेखा अन्यायहरूलाई जारी भिडियो मार्फत प्रकाश पार्नुभएको छ।
तपाईँहरूलाई याद छ, आजभन्दा एक वर्ष अगाडि डाक्टर सञ्जय उप्रेतीको हत्या भयो। डाक्टर सञ्जय उप्रेतीको काम गर्दै गर्दा डाक्टर एसटीएनएम हस्पिटलमा सोचेकगाङमा उहाँको दिन दहाडा उहाँलाई छुरी घोप्यो, उहाँलाई मारियो। त्यति बेला सरकार कसको थियो र अहिले सरकार कसको छ? तपाईँको थियो सरकार, अहिले पनि तपाईँकै छ सरकार। र अर्को कुरा तपाईँलाई भने, चारजना गेजिङको स्टुडेन्टलाई निकाल्यो, चारजना गेजिङको स्टुडेन्टलाई लात हानेर कलेजबाट बाहिर लखेटियो र अहिले पनि उहाँहरूको मुद्दा कोर्टमा चलिरहेको जानकारी तपाईँ हामीले जानेका छौँ। त्यतिमा मात्रै सिक्किम सरकार सीमित नरहेर भारतवर्षभरि पुरै प्रचार गर्यो, यी चारजना हाम्रो होनहार विद्यार्थीहरू चाहिँ आतङ्कवादी हो भनेर तपाईँकै राजनीतिक सचिव जेकब खालिङले घोषणा गर्यो। ती चारजना विद्यार्थीहरू कसको समुदायमा पर्छ? अरुण लिम्बूको समुदायमा पर्छ कि पीएस गोलेको समुदायमा पर्छ? पर्दैन, खस समुदायमा पर्छ। र यसले नै पुष्टि हुन्छ, एसडीएफ पार्टी अनि पवन चामलिङ खस विरोधी होइन, तर तपाईँ पीएस गोले साहब हुनुहुन्छ। अर्को कुरा भनिदिउँ, डाक्टर एमके शर्मालाई मुख्यमन्त्री बनाउँछु भनेर प्रलोभन देखाउने तपाईँहरू हुनुहुन्छ र दिनदहाडे उहाँलाई कुटियो। पीएस गोलेको टिम गएर उहाँलाई खुनपक्षे बनायो। उहाँको भाइ भिडियोमा आएर सिक्किमलाई गुहार माग्दै थियो, मेरो दाजुलाई चाहिँ किडन्याप गरेको छ, मुख्यमन्त्रीले जिम्मा लिनुपर्छ भनेर भनेको थियो। डाक्टर एमके शर्मा कसको समुदायमा पर्छ? मेरो अरुण लिम्बूको समुदायमा पर्छ कि पीएस गोलेको समुदायमा पर्छ? पर्दैन, खस समुदायमा पर्छ। अनि खस समुदायमा पर्नुहुने हाम्रो छेत्री बाहुन दाजुभाइको समुदायमा पर्छ। यही कुराहरूले पुष्टि गर्छ, हामी एसडीएफ पार्टी अनि पवन चामलिङ खस विरोधी होइन, तर एसकेएम पार्टी र पीएस गोले तपाईँहरू हुनुहुन्छ खस विरोधी। हेर्नुहोस्, अर्को कुरा, अस्ति भर्खर देन्ताममा एउटा इन्टरनेसनल लेभलको एउटा प्रोग्राम भएको थियो। इन्टरनेसनल लेभलको एउटा प्रोग्राम भएको थियो। त्यहाँनिर एकजना विदेशबाट एकजना पाहुना बोलाएर यहाँनिर भइरहेको हाम्रो नङ मासु जस्तो मिलेर बसेको हामी सिक्किमेलाई भड्काउने वाहियात कुराहरू गरेर गएको तपाईँहरूले सबैले जान्नुहुन्छ। ती रेशम गुरुङले के बोलेर गयो तपाईँहरू जान्नुहुन्छ। त्यहाँनिर अनुहारको कुरा गरिँदै थियो, त्यहाँनिर रङ रूपको कुरा गरिँदै थियो, नसलको कुरा गरिँदै थियो त्यहाँ त्यो भाषणमा। अनि मुख्यमन्त्री र तपाईँको डल्लै मन्त्रीमण्डल पछाडि बसेर उहाँको भाषणमा ताली बजाउँदै थियो। हेर्नुहोस्, यो सबै कुराहरूले चाहिँ पुष्टि गराउँछ कि खस समुदायको विरोधी एसडिएफ पार्टी हो कि एसकेएम पार्टी हो।
दक्षिण जिल्लाका एसडिएफ सहयोद्धाले सद्भावना यात्रा तथा जनसम्पर्क अभियानलाई निरन्तरता दिँदै आइरहेको छ। नाम्ची सिङ्गिथाङ समष्टिको मिखोला, अप्पर र लोअर कोप्चेमा एसडिएफ सहयोद्धाहरू 17 डिसेम्बरका दिन जनसम्पर्क अभियानका क्रममा पुगे। स्थानीय जनताका घर प्राङ्गणमा पुगी एसडिएफ सहयोद्धाले जनताको विभिन्न जायजा लिँदै एसडिएफ पार्टीको सन्देश साझा गरे। जनताले एसडिएफ सहयोद्धाहरूसँग विभिन्न गुनासो पोखे। यसरी नै पोकलोक कामराङ समष्टिको मामले कामराङ ग्राम पञ्चायत एकाइका विभिन्न गाउँहरूमा पनि एसडिएफ सहयोद्धाले जनसम्पर्क अभियान सम्पन्न गरेको छ। जनसम्पर्क अभियानको अवसरमा स्थानीय जनताले एसडिएफ सहयोद्धाहरू समक्ष दुखेसो पोख्दै एसडिएफ पार्टीलाई सरकारमा फर्काएर ल्याउन आवश्यकता रहेको विचार साझा गरे। दरमदिन समष्टिका एसडिएफ सहयोद्धाहरूले स्थानीय विभिन्न गाउँहरूमा सामाजिक भ्रमण गरी शोकाकुल परिवारलाई भेटे। गत 12 डिसेम्बरका दिन दरमदिन समष्टिका सिएलइसी अध्यक्ष श्री रविलाल गुरुङको अगुवाईमा रहेको एसडिएफ सहयोद्धाहरूको एउटा टोलीले लुङग्यामकी सुश्री पुष्पाञ्जली छेत्री, दरमदिनका श्री सनबहादुर छेत्री, सलाङदाङका श्री उत्तम छेत्री एवं लुङचोकका श्री धनबहादुर छेत्रीका शोकाकुल परिवारलाई भेटी पार्टी अध्यक्ष र पार्टीको तर्फबाट समवेदना व्यक्त गरे। यसका साथै एसडिएफ सहयोद्धाहरूले शोकसन्तप्त परिवारहरूलाई यस दुःखद अवस्थामा एसडिएफ पार्टी साथमा रहेको आश्वासन दिएको जानकारी प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजालले दिनुभएको छ। एसडिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।